नमस्कार, स्वागत छ कार्यक्रम खोज खबरमा। म पुष्कर खतिवडा। समाजमा भएका हरेक घटनामा हाम्रो नजर, जनताको सूचना पाउने अधिकारको सम्मान हाम्रो अभियान। त्यसैले समुन्नत र समृद्धशाली समाजको यात्रा खोज खबरको अन्तिम अभिष्ट अनि गन्तव्य हो। काठमाडौँ उपत्यकाको शान र मान हो टुँडिखेल। यो त्यही टुँडिखेल हो जो कुनै बेला सदर टुँडिखेल नामले प्रसिद्ध थियो र एसियाकै सबैभन्दा फराकिलो मैदान मानिन्थ्यो। तर यही टुँडिखेल विभिन्न कालखण्डमा टुक्रा टुक्रा हुँदै अहिले यसैमा काठमाडौँ महानगरपालिकाले पार्किङ बनाउने योजना बनाएको छ। सयौं वर्षदेखि संरक्षित टुँडिखेल अहिले अस्तित्वको संकटमा छ। कहिले बाटो विस्तार त कहिले रङ्गशाला बनाउने अनि कहिले सैनिक मञ्च त कहिले बस पार्क बनाउन भन्दै विभिन्न कालखण्डमा टुँडिखेल टुक्रा टुक्रा भयो। अहिले विशाल टुँडिखेल खुम्चिएर सानो बनेको छ। तर जे जति बचेको टुँडिखेल छ त्यसमा पनि काठमाडौँ महानगरपालिकाले 3 तले भूमिगत पार्किङ बनाउने योजना अघि सारेको छ। के छ त्यसको वास्तविकता, हेरौँ यो रिपोर्ट। टुँडिखेलमा पार्किङ बनाउने योजनामा काठमाडौँ महानगर। टुँडिखेलको अस्तित्व संकटमा परेको भन्दै सर्वत्र विरोध। पार्किङ बनाउने विषयमा समेत मेयर उपमेयरको मतभेद। मन्दिरै मन्दिरको सहर काठमाडौँ अहिले कंक्रिटै कंक्रिटको सहर बनेको छ। काठमाडौँमा अहिले खुल्ला स्थान पाउन मुस्किल मात्र होइन, असम्भव छ। बचे खुचेका सार्वजनिक स्थल पनि अतिक्रमणको चपेटामा छन्। अवस्था कस्तोसम्म बनेको छ भने सबैले देखिरहेको काठमाडौँको सबैभन्दा ठूलो सार्वजनिक स्थल टुँडिखेलमा काठमाडौँ महानगरपालिकाले 3 तले भूमिगत पार्किङ बनाउने योजना अघि सारेको छ, जसका कारण कुनै समय एसियाकै ठूलो मैदान मानिने टुँडिखेल टुक्रा टुक्रा हुँदै अहिले भने अस्तित्वको संकटमा छ। 2007 साल पछिको विभिन्न राजनीतिक घटनाक्रमसँगै टुँडिखेल टुक्रा टुक्रा हुँदै आएको छ। अहिले जोगिएर बाँकी रहेको टुँडिखेलमा पनि काठमाडौँ महानगरले भूमिगत पार्किङ बनाउने योजना बनाएको छ। देशको विभिन्न राजनीतिक घटनाक्रमको साक्षी काठमाडौँको एकमात्र सबैभन्दा ठूलो खुल्ला स्थान टुँडिखेलमा पार्किङ बनाउने भनेपछि महानगरको योजनाको विरोध भइरहेको छ। विज्ञहरू पार्किङ बन्नुपर्ने भए पनि ऐतिहासिक महत्त्व बोकेको टुँडिखेललाई चलाउन नहुने बताउँछन्।
टुँडिखेलको बारेमा कि टुँडिखेलमाथि यो अतिक्रमण भएको ठिक छैन, यो हुन हुँदैन भनेर 38 सालतिर नै मैले यो रेज गरेको इस्यु हो। राजा वीरेन्द्रसँग पनि यो ल्यान्डस्केपको बारेमा बोलाउँदाखेरि चाहिँ मलाई भनिएको थियो कि राजाले नै भनेको थिए, त्यति बेला धनबहादुर थापा अञ्चलाधीश थिए, उनले बोलाएर त तपाईँलाई सरकारले यो टुँडिखेलको योजना बनाइदिनुहोस्। मैले भने म योजना बनाउँछु, तर हेर्नुहोस् अञ्चलाधीशजी, तपाईँको अञ्चलाधीश कार्यालयहरू पनि ठिक छैन, रानी पोखरीलाई मुक्त गर्नुहोस्, त्यसलाई त डोरीले पाता कसेर तपाईँहरूले सुकाउनु भएको छ, यो सब पसलहरू हुनु हुँदैन भन्दाखेरि ओहो तपाईँ त डरलाग्दो कुरा गर्नुहुन्छ भनेर भन्दा होइन मेरो कुरा यही हो, ठिक कुरा गर्दैछु भनेर भन्दाखेरि पछिबाट राजाले पनि मलाई सोधे के do you want to bulldoze of everything? मैले भने who I am to do that. म त हामी क्लियर हुन पर्यो कि राइट कुरा हामी गर्छौँ भने त्यो तरहको आचरण हुनु पर्यो, रङ कुरा गर्ने हो भने जथाभावी गरे भइगयो जुन अहिले भइरहेछ भन्दाखेरि ल ल योजना बनाउनु भन्दाखेरि 46 साल आइहाल्यो, त्यो अगाडि बढ्न सकेन। तर मेरो सोचलाई चाहिँ राजाले वीरेन्द्रले पनि मानेका थिए। अहिलेको स्थिति त झन् खतम छ। कमसेकम त्यति बेलाको राजा अल पावरफुलले त मेरो कुरा सुने, अहिले बालेन शाह त आफै यो लोकल गभर्मेन्टको हेड छन्, लोकल गभर्मेन्टको राजा नै भनौँ न भएका छन्, उनले त अरूसँग सल्लाह लिन दरकारै सम्झेका छन्। यो टुँडिखेलको चाहिँ संरक्षण अथवा होल काठमाडौँ सहरको सहरीकरण या वातावरणको संरक्षण गर्ने यहाँको जनताको पिपुल्स कन्सर्न इस्यु होइन र एकचोटि इदी अमिनले गरे जस्तो युगान्डामा जस्तो तालले चाहिँ अब हुँदा हुँदा एकचोटि त टुँडिखेल एउटा प्राकृतिक सम्पदा मात्रै होइन, त्यो सम्पदाले रानी पोखरीमा कसरी पानी आउँछ, त्यहाँ आसपासको ढुङ्गे धारामा कसरी पानी आउँछ त्यो बुझ्न पर्यो। अहिले बालेन शाहले जुन हो पार्किङको व्यवस्थापन गर्नुपर्छ, गर्न हुँदैन भने होइन, तर पार्किङको व्यवस्था समग्रतामा हेर्नु पर्यो। होल ट्रान्सपोर्टेसन सिस्टममा कहाँ पार्किङ गर्ने के गर्ने भनेर जग्गाहरू पनि आउँछ, ठिक आउँछ, त्यो न सोच राखेर चाहिँ देखाएको छ टुँडिखेलै चाहिँ यताउता गरेर घोचो गर्ने काम त ठिक भएन।
विभिन्न ऐतिहासिक प्रमाण अनुसार कुनै समयमा टुँडिखेल रानी पोखरीदेखि ललितपुरको सानेपासम्म फैलिएको थियो। यति मात्र होइन, राणाकालीन समयमै पनि टुँडिखेल एसियाको परेड खेल्ने ठूलो मैदानको रूपमा परिचित थियो। अहिलेको टुँडिखेलको स्वरूप रानी पोखरीदेखि रङ्गशालासम्मको हो। इटालियन पादरी इपिलिटो डेसिडेरीले 300 वर्ष पहिले काठमाडौँ आएको समयमा 3 माइल लामो र 300 गजभन्दा बढी चौडा भएको मैदान रहेको आफ्नो किताबमा उल्लेख गरेका छन्। फिलिप्पो द फिलिपद्वारा सम्पादित डेसिडेरीको यात्रा वर्णन पुस्तकमा काठमाडौँ सहरको पूर्वी किनारमा अत्यन्त ठूलो हरियो मैदान अर्थात् टुँडिखेल देखेको उल्लेख छ। हेनरीद्वारा लिखित पुस्तक स्क्रेच फ्रम नेपालमा पनि टुँडिखेललाई एसियाको सबैभन्दा ठूलो परेड मैदान भनिएको छ। विभिन्न अध्ययन अनुसार 2000 वर्ष अघि किराँतकालदेखि नै टुँडिखेल रहेको पाइन्छ। 1990 सालको महाभूकम्पको बेला टुँडिखेलले नै काठमाडौँवासीलाई आश्रय दिएको थियो। टुँडिखेलको बीचमा रहेको ठूलो खरीको बोटमा रहेको चौतारीमा बसेर चन्द्र शमशेरले 1981 सालमा दास प्रथा उन्मूलनको घोषणा गरेको इतिहास छ। उमेरले 98 वर्ष पुगिसकेका इतिहासकार पुरुषोत्तम शमशेर राणा टुँडिखेलको कथा यसरी सुनाउँछन्।
टुँडिखेल चाहिँ नि के भनेदेखि त यो चाहिँ नि नेवार राजाको पालिदेखिको रहेछ त्यो टुँडिखेल। त्यो चाहिँ पुरानो त्यहाँ टुँडिखेलको त्यो खरीको बोट हो, त्यहाँ त खरीको बोट हो त्यो। त्यो खरीको बोट चाहिँ निबाट ग्रेट वारमा पनि, सेकेन्ड ग्रेट वारमा पनि मानिसहरूलाई त्यहीँबाट चाहिँ नि भाषण सासण गरेर माने प्राइम मिनिस्टरहरूले भाषण गरेर चाहिँ नि त्यहीँबाट चाहिँ नि मार्च गरेर लिएर गएका हो। आर्मीहरू पनि त्यहीँबाट चाहिँ नि मार्च गर्दै गए। त्यो खरीको बोटबाट जति चाहिँ नि राजा महाराजाहरूले पनि माने राणाजीहरूले मात्रै होइन, ठकुरीहरू राणा शाहहरूले पनि त्यहीँबाट चाहिँ नि के अरे जे कुरा पनि चाहिँ नि त्यहीँ गएर भनेर चाहिँ नि त्यहीँबाट चाहिँ नि गर्ने। कोही महाराधिराजलाई चाहिँ नि महाराधिराज गराउनु पर्यो भनेर भने त्यहीँबाट भाषण भएर चाहिँ त्यहीँबाट हुन्थ्यो, त्यही खरीको बोटबाट। यो बनायो, त्यो चलाउनको लागि यो भत्का त्यो नेवार राजाको टाइमदेखिको चाहिँ त्यो खरीको बोट। अहिले त अफिसै अफिस बनाएको छ नि, आर्मीको अफिसहरू हो त्यो सबै चाहिँ त्यो के अरे मैदान थियो त्यहाँ त बाँसबारी पो थियो त्यहाँ। त्यो यो घरहरू त पछि बनेको, पछि त अब के जे पनि मनपरी बनायो, जसको पावर उहिले। अब त्यत्रो टुँडिखेलको चाहिँ त्यो के अरे खरीको बोट त भत्कायो भने ल हेर्नुहोस् त। अब भैँचालो गयो, अब भैँचालो गएपछि के गर्ने? टिनै टिन रहेछ, टिन चाहिँ नि प्रशस्त रहेछ कि ल टिन बाँडिदियो भने टिन चाहिँ नि जनतालाई टिनै टिनको चाहिँ नि गरेर चाहिँ नि आफ्नो पालो के अरे टुँडिखेल त पालै त्यो टिनै टिनको चाहिँ नि घर पो थियो त्यहाँ, त्यहाँ टन्नै थियो एकदमसँग।
यसरी विभिन्न कालखण्ड र विभिन्न बहानामा टुँडिखेल खुम्चँदै गयो। यसरी टुक्रा टुक्रा बनेको थियो टुँडिखेल। विक्रम सम्वत 1990 सालको भूकम्पको विनाशले घरबार विहीन भएका हजारौं नगरवासीलाई टुँडिखेलले महिनौ आश्रय दिएको थियो। तर 2007 सालपछि भने टुँडिखेलको दोहन सुरु भयो। सुरुमा सुन्धाराबाट भद्रकाली मन्दिर जाने आउने बाटो विस्तारका नाममा टुँडिखेललाई दुई फ्याक पारियो अनि बीचैमा शहीद गेटको निर्माण गरियो। 2013 सालमा टुँडिखेलको दक्षिण पश्चिम छेउमा दुईवटा कमल पोखरी मासेर रङ्गशाला बनाइयो। राणाकालमा सेनापतिदेखि सिपाहीसम्मका सैनिकहरू हरेक दिन यही टुँडिखेलमै उपस्थित भएर हाजिरी जनाउँथे। तर 2007 सालपछि टुँडिखेलमा सेनाकै मनोमानी सुरु भयो। 2017को कुपछि टुँडिखेलको बीचैमा सैनिक मञ्च बनाइयो। शहीद गेटले दुई फग्लेटा बनाएको टुँडिखेलको एकातिरको भाग नेपाली सेनाले कब्जा गर्यो। अर्को भागको पनि धेरै स्थानमा आफ्नो अधीन जमायो। त्यसैगरी रानी पोखरीको डिलमा बागमती अञ्चलाधीश कार्यालय बन्यो। 2026 सालमा भारत सरकारले सहयोग गर्ने भएपछि राजा महेन्द्रले टुँडिखेलको रानी पोखरी अगाडि 42 रोपनी जमिन चुडेर आफ्नै रानी रत्नको नाममा पार्क बनाउन आदेश दिए। अञ्चलाधीशको कार्यालय भने 2046 सालको आन्दोलनको आक्रोशमा परेर जलेपछि त्यस ठाउँमा प्रहरी भवन बन्यो। त्यसपछिका सरकारले यसको सुरक्षामा कुनै महत्त्व दिएनन्। 2007 साल अघि पनि यसरी भएको थियो टुँडिखेलको अतिक्रमण।
विक्रम सम्वत 1805 टुँडिखेलको 120 रोपनी जग्गा अधिग्रहण गरी बागदरबार निर्माण। विक्रम सम्वत 1935 छाउनीमा रहेको पल्टनको कवाज टुँडिखेलमा। विक्रम सम्वत 1958 टुँडिखेलमा तोप पड्काउने चलनको सुरुवात। यसरी विभिन्न कालखण्डमा टुक्रा टुक्रामा विभाजित हुँदै अस्तित्वको संकटमा परेको टुँडिखेलमा अहिले भने काठमाडौँ महानगरले भूमिगत पार्किङ बनाउने चर्चा छ, जसको कारण यसको विरोध भइरहेको छ। यता यस विषयमा महानगरका मेयर र उपमेयर नै दुई धारमा विभाजित छन्। मेयर बालेन्द्र शाह टुँडिखेलमा जसरी भए पनि पार्किङ बनाउने अडानमा छन् भने उपमेयर सुनिता डङ्गोल जनचाहना विपरीत टुँडिखेलमा पार्किङ नबनाउने पक्षमा उभिएकी छिन्।
टुँडिखेलको कुरा गरिरहँदाखेरि हामी सबैजनाले सार्वजनिक जग्गा, सार्वजनिक स्पेसलाई चाहिँ हामी सबैले संरक्षण गर्नुपर्छ भन्नेमा विमति छँदै छैन। र त्यसै गरी पार्किङको कुराहरू आइरहँदाखेरि नीतिगत रूपमा जसरी अघि बढिएको थियो र त्यो सँगै अहिलेको तपाईँहरूले जानकारी यहाँलाई दिन चाहन्छौँ, हामीले फिजिबिलिटी स्टडी त्यो पनि टिडिएफ मार्फत गराउने प्रयास गरेका हौँ र त्यो सँगसँगै फिजिबिलिटी स्टडी अथवा भनौँ डिपिआर त अझ पछिको स्टेपहरू भए, त्यसपछि अझ पछिको स्टेप भनेको बनाउने कि नबनाउने भन्ने स्टेप भए। यी सबै कुरामा सबैभन्दा प्राथमिकतामा एज अ डेप्युटी मेयर र as a public of Kathmandu metropolitan city पनि भनिरहँदाखेरि पहिलो प्राथमिकता भनेको यो आवश्यकता हो कि होइन, निड एसेसमेन्ट चाहिँ गर्नुपर्छ।
महानगरले टुँडिखेलमा पार्किङ बनाउने भनेपछि यसको संरक्षण गर्नुपर्छ भन्दै जनस्तरबाटै विभिन्न खाले अभियान सुरु भएका छन्। टुँडिखेलको दोहन हुनुहुन्न भन्दै महानगर विरुद्धको अक्युपाई टुँडिखेल नामक अभियान 3 वर्ष यता चलिरहेको छ, तर अभियानले भने सार्थकता पाएको छैन। तथापि ऐतिहासिक, भौगोलिक, सांस्कृतिक महत्त्वको टुँडिखेलको अस्तित्व जोगाइराख्नुपर्ने धेरैको धारणा छ।
खुला चौर मास्ने हुने हाम्रो मान्यता हो। यदि सरकार त्यस्तै समस्या पऱ्यो भने महानगरपालिकालाई चाहिँ नि त्यो भ्रिकुटी मण्डपमा जुन किसिमको दोहन भइरहेको छ त्यहाँको संरचनाहरू, त्यो भ्रिकुटी समाज कल्याण परिषदको अन्तर्गत पर्छ। त्यो पनि हाम्रै पुर्खाहरूले, हाम्रै काठमाडौँको रैथाने नेवारहरूको जग्गा हो त्यो। त्यो जग्गा राजा महेन्द्रले चाहिँ नि अल्का मेला प्रदर्शन बनाउनु पर्यो भनेर दिएको हो। त्यो भ्यू टावर पनि बस पार्क पनि कमल चित्रका टाइममा यहीँकै रैथाने नेवारहरूले चाहिँ दिएको सरकारलाई। तर आज अल्का मेला ठाउँमा त्यहाँ सबैले अफिस खोलेर बसेछ होइन, त्यहाँ चाहिँ नि मतलब रेस्टुरेन्ट होइन, पसल, कसै कसैले चाहिँ अफिस खोलेछ, महिना 5000 दाम तिरेछ। त्यो दोहन भन्थ्यो। अनि समाज कल्याण पैसा कमाउने कि त्यहाँ पार्क बनाउने? समाज कल्याण सबै समय भट्काउनु पऱ्यो, त्यहाँ पनि खुल्ला रहनु पऱ्यो। यदि चाहिने त्योभन्दा 4 गुणा ठाउँ ठुलो छ त्यो खुल्ला मञ्च भन्दा पनि 4 खुल्ला मञ्च गएर रानीपोखरी छ, रानीपोखरीमा पानी रिचार्ज भएर आउँछ होइन, वीरस्थल चौतातिर त्यहाँ त दोहन भइरहेछ। सरकारको उसमा मात्रामा रहेको केही कर्मचारी मोटा होला समाज कल्याण परिषदको होइन, कमिसन पाउँछ होला उहाँहरूले, तर त्यहाँ त दोहन भने त्यहाँ भड्काउन त्यो सबै समाज बताएर त्यो सबै पसल भड्काइदियो, त्यहाँ पसल राख्ने ठाउँ हो त्यो। त्यो अल्का मेला बनाउन सरकारले दिएको भए अल्का मेला छैन अहिले, प्रदर्शन स्थल पनि छैन भनेपछि त त्यो ठाउँ सरकारले विकल्प खोज्न सकिन्छ। तर यो टुँडिखेल चाहिँ होइन, हामी टुँडिखेल चाहिँ कुनै हालमा पार्क बनाउन दिँदैनौँ।
यसरी कुनै समय एसियाकै ठूलो मैदान हराभरा टुँडिखेल विभिन्न कालखण्डमा टुक्रिँदै र अहिले कंक्रिटको संरचनाले ढाकिँदै त्यही पार्किङ बनाउने चर्चा छ। तर यसले टुँडिखेलको अस्तित्व आँचमा आउने भन्दै धेरैले यसलाई बचाउनु पर्ने तर्क गरिरहेका छन्। खोज खबरका लागि क्यामेरामा लिमबहादुर खत्रीका साथमा यशोदा भण्डारीको रिपोर्ट। हो, कुनै समयको एसियाकै सबैभन्दा ठूलो परेड मैदान टुँडिखेल 1990 सालको महाभूकम्पमा उपत्यकावासीका लागि आश्रयस्थल बनेको थियो। विशाल टुँडिखेल विभिन्न कालखण्डमा टुक्रिँदै टुक्रिँदै अहिलेको अवस्थामा आइपुगेको छ। तर यसैमा काठमाडौँ महानगरपालिकाले पार्किङ बनाउने योजना बनाउँदा धेरैले यसको विरोध गरेका छन् भने महानगरका पदाधिकारी बीच पनि मतभेद छ। टुँडिखेल सार्वजनिक महत्त्वको सम्पत्ति हो। यसमाथिको अतिक्रमण कसैका लागि पनि प्रिय हुँदैन। सबै नेपालीको साझा हक लाग्ने सम्पत्ति रहर र लहरको विषय बन्नु हुँदैन। टुँडिखेल हरेक नेपालीको सधैँ गौरवको विषय बनिरहनु पर्दछ। कार्यक्रममा एकैछिन ब्रेकपछि सर्लाहीको एक नगरपालिकाले फोहोर व्यवस्थापनको नाममा गरेको लापरवाही सम्बन्धी प्रसङ्ग उजागर गर्नेछौँ। हेर्दै गर्नुहोला।
ब्रेकपछि स्वागत छ कार्यक्रम हो खोज खबर। तपाई हामीलाई आफ्नो घर आँगन सफा राख्न र जहाँ पायो त्यहीँ फोहोर नफाल्न सरकारले पटक पटक अनुरोध गर्दै आएको छ। फोहोरले वातावरण, जीवजन्तु र मानव स्वास्थ्यमा पनि प्रतिकूल प्रभाव पार्ने भएकाले तिनै तहको सरकार पर्यावरण मैत्री तवरले यसको व्यवस्थापनमा लाग्ने गरेका छन्। तर मधेस प्रदेशको सर्लाही जिल्लाको एउटा नगरपालिका भने उल्टै फोहोर जथाभावी थुपार्न र वातावरण संरक्षण ऐनको धज्जी उडाउँदै फोहोर जलाउन लागि परेको छ, जसका कारण जताततै फोहोर थुप्रिँदा यसको दुर्गन्धले नागरिकले सास्ती खेप्नु परिरहेको छ। आखिर फोहोर व्यवस्थापनका नाममा सर्लाहीको कुन नगरपालिकाले जथाभावी फोहोर थुपार्दैछ त, अनि के छ त यसको वास्तविकता? हेरौँ यो रिपोर्ट। सर्लाहीको लालबन्दी नगरपालिकाको चोक चोकमा फोहोर, नगरपालिका क्षेत्रको फोहोर कालिन्जोर नदीमा फ्याँकिँदै फोहोर मैला व्यवस्थापनका नाममा आगो लाउँदै सरकार। नेपाल प्राकृतिक सौन्दर्यताले भरिपूर्ण देश हो, जहाँ वन जंगल, नदीनाला, तलाउ पोखरीले समेत धार्मिक र ऐतिहासिक महत्त्व बोकेका हुन्छन्। अधिकांश हिन्दू धर्मावलम्बीले नदीलाई देवतासँग तुलना गरेर पूजनी समेत गर्दछन्, तर तिनै नदीलाई भने कतिपय स्थानीय सरकारले फोहोर व्यवस्थापन गर्ने नाममा प्रदूषित पारिरहेका छन्। यो दृश्य हो सर्लाहीको लालबन्दी नगरपालिका स्थित कालिन्जोर नदीको, जहाँ लालबन्दी नगरपालिकाले फोहोर व्यवस्थापनको नाममा यसरी फोहोर फालेर नदीलाई प्रदूषित बनाइरहेको छ। लालबन्दी नगरपालिकाबाट निस्कने फोहोर चोक चोकमा थुप्रिँदा यसले नगर क्षेत्र दुर्गन्धित बनेको छ। तर विडम्बना, नगरपालिकाले यो फोहोरको व्यवस्थापन गर्न अझैसम्म सकेको छैन। यदि केही गरी यसको व्यवस्थापन गर्नु पर्यो भने नगरपालिकाले यही कालिन्जोर नदीमा फोहोर फालेर व्यवस्थापन गर्ने गरेको छ। यति मात्र कहाँ हो र, फोहोर मैला व्यवस्थापनका नाममा लालबन्दी नगरपालिकाले यिनै फोहोरलाई आगो लाउने गरेको छ, जसले फोहोरले प्रदूषित भएको नगर क्षेत्र र वातावरण समेत झनै प्रदूषित बनिरहेको छ। यसरी समयमा फोहोर नउठाउने र उठाइहाले चोक चोकमा जम्मा पारेर राख्ने र त्यसलाई व्यवस्थापन गर्नु परे नदीमा फोहोर फ्याँक्ने गर्दा लालबन्दी नगर क्षेत्र यिनै फोहोरका कारण दुर्गन्धित बनेको छ। फोहोर व्यवस्थापनका नाममा स्थानीय सरकारले गर्ने यो लापरवाही पहिलो पटक मात्र होइन, यस अघि पनि पटक पटक दोहोरिने गरेको थियो। सर्लाहीको लालबन्दी नगरपालिकाले नगर क्षेत्रभित्र उत्पादन भएको फोहोर उचित व्यवस्थापन नगर्दा स्थानीय आजित भएका छन्। स्थानीय सरकार स्वायत्त शासन सञ्चालन ऐन अनुसार स्थानीय सरकारले फोहोर व्यवस्थापन गर्न डम्पिङ साइट नभए ल्यान्डफिल्ड साइट बनाउनु पर्ने भए पनि नगरपालिकाले कालिन्जोर खोला किनारमा लगेर अव्यवस्थित रूपमा फोहोर थुपारी आगो लगाउँदा स्थानीय आक्रोशित भएका छन्। एक त समयमा फोहोर नउठाउने, उठाउँदा नदीमा फोहोर फाल्ने र बजारबाट निस्केको फोहोरको उचित व्यवस्थापन नगर्ने गर्दा स्थानीय नगरपालिकासँग रुष्ट छन्।
त्यहाँनिर फोहोर फ्याँकिने गरेछ। अब त्यो तपाईँलाई त्यो खोला देख्नु भएको छ, त्यो खोलाको छेउमै जङ्गलमा त्यो फ्याल्ने गरेको हुनाले त्यहाँबाट आवत जावत जुन यो हाम्रो यो पृथ्वीराज यो जुन हाम्रो यो राजमार्ग छ नि, यो राजमार्गदेखि हामीले जुन यो सडक यात्राबाट गर्ने क्रममा त्यहाँनिर भयभरका जति पनि मानिसहरूलाई समस्या हुने, त्यो जलाउँदाखेरि फोहोरले गनाउने, त्यो अलिकति नराम्रो तरिकाले त्यसको दुर्गन्ध फैलेको हुनाले त्यसलाई अझै व्यवस्थित तरिकाले स्थानीय सरकारले चाहिँ सम्झिदिएर त्यसलाई व्यवस्थित गर्नुपर्छ। हामीले यसको सदुपयोग गरौँ, दुरुपयोग होइन भन्ने तरिकामा जान्छन् भने त्यसमा चाहिँ राम्रो हुन्थ्यो होला।
अहिले फोहोरका कारण लालबन्दी दुर्गन्धित बनेको छ। जंगलको छेउमा फोहोर फालिँदा यसको दुर्गन्ध जंगल र नदीमा समेत फैलिएको छ। यसरी लालबन्दी बजारमा उत्पादन भएको फोहोर उठाएर नगरपालिकाले तोकेको क्षेत्रमा लगेर फाल्ने काम चाहिँ green and clean city service प्रणालीले गरिरहेको छ। तर यसरी खुल्ला स्थानमा लगेर असरल्ल हुने गरी फालिएका फोहोर जंगली जनावरका साथै चराचुरुङ्गीहरूले टिपेर अन्यत्र लैजाने गर्दा फोहोरबाट हुने रोग र संक्रमण फैलने खतरा पनि बढेको छ। यता फोहोर थुपारेपछि आगो लाउनाले लालबन्दी बजार नै दुर्गन्धित हुने गरेको छ। तर ग्रीन एन्ड क्लिन सिटीले भने नगरपालिकाले तोकेको स्थानमै आफूहरूले फोहोर फाल्ने गरेको दावी गरेको छ।
वर्ष भयो काम गरेको। 7 वर्ष अगाडि नै नगरपालिकाले ल्यान्डफिल साइट भनेर त्यसलाई चाहिँ 12-14 लाख कति लाखको चाहिँ बजेटमा तार बार गेट सबै घेराबेरा गरेर त्यहाँ फ्यालिरहेको थियो। त्यसपछि अनि त्यहाँबाट मलाई त्यही देखायो, मैले त्यहीँ लगेर फ्यालेँ हो। अब अहिले तार बार गेट सेट केही छैन। मैले लगेर मेरो गाडीमा हामीले मात्रै उठाएर लिएर जाँदाखेरि हामी एक लाइनबाट फ्याल्थ्यौँ, त्यस्तो फोहोर देखिँदैन थियो। त्यहाँ त अब सबैले के बाहिरको सबै हामीसँग सेवाग्राही नभएको अब यो उद्योगहरू, अब यहाँको यो हनुमान कपास उद्योग, त्यसपछि गएर कबाडीहरू, यिनीहरूले चाहिँ सबै लगेर राई छिटी जथाभावी फालेको हुनाले त्यो डम्पिङ साइट चाहिँ त्यस्तो देखिएको हो। अब त्यसलाई चाहिँ तारबार गेट लगाइदिएको खण्डमा हामी सुधारेर पहिला जसो गरी हामीले खाल्टोमा पुर्याएको थियौँ त्यसै गरी पुर्ने वातावरण बन्छ।
यसरी ग्रिन एन्ड क्लिन सिटीले 7 वर्ष पहिला नै नगरपालिकाले ल्यान्डफिल साइटको रूपमा बनाएको र नगरपालिकाले नै जनाएपछि नदी र जङ्गलमा फोहोर फाल्ने गरेको दावी गरेको छ। तर नदी किनारमा यसरी फोहोर डम्पिङ गर्ने र 4-5 दिनमा फोहोरलाई आगो लगाउने गर्दा 4-5 दिनसम्म थुपारिएको फोहोर कुकुर, स्याल, काग लगायत जनावरले अन्यन्त्र लगी फोहोर छर्ने र हावाले उडाएर अन्यन्त्र लैजाने र आगो लगाउँदा वातावरण प्रदूषणसँगै दुर्गन्ध बस्तीमा पुर्याउने गर्दा स्थानीय आजित भएका छन्, जसले लालबन्दी समेत दुर्गन्धित भएको छ। तर नगरपालिकालाई भने यसमा कुनै खेद छैन, बरु उल्टै आफूहरूले परम्परागत रूपमा फोहोर फाल्ने गरेको लालबन्दी नगरपालिकाले जनाएको छ।
फोहोर मैला चाहिँ एकदम एकदम विशुद्ध परम्परागत पद्धतिबाट भएको पाएँ मैले। विशुद्ध परम्परागत भनेको हामी डम्पिङ साइट भन्थ्यौँ नि सुरुको पद्धति, फोहोर एक ठाउँबाट कलेक्सन गर्ने, लगेर एक ठाउँमा थुपार्ने, त्योभन्दा अर्को कुनै पनि व्यवस्थापन सोचिएको देखिएन अहिलेसम्म। अब अहिले तत्काल व्यवस्थापन त के नै गर्न सकिन्छ। तत्कालको व्यवस्थापन भनेको मेरो दिमागले के आएको छ भने ल्यान्ड फिलिङ मोडलबाट जाँदैछु। अहिले लगेर कलेक्सन गरेको फोहोरलाई पनि एक ठाउँमा खाल्टो खनेर, त्यहीँ अलि ठुलो खाल्टो खनेर कलेक्सन गरेर पुरेर अलिकति खाल्टो परेको जमिनमा लगेर पुरेर जमिन उकास्ने गरी काम पनि हुन्छ। त्यसमाथि वृक्षारोपण गर्न सकिन्छ। सामान्य धनकुटा, सानो नगरपालिका धनकुटाले पनि गरेको देखिन्छ त्यो। यो त समस्या छैन। लालबन्दीमा त ठुलो क्षेत्र छ, भूगोलको क्षेत्र छ। अहिले चाहिँ हामी ल्यान्ड फिलिङ मोडलमा यसलाई चेन्ज गर्छु म तुरुन्तै, हजुरले 2-3 महिनाभित्र देख्नुहुन्छ।
नगरपालिकाले गाउँ बस्ती नजिकै नदी किनारमा लगेर अव्यवस्थित रूपमा फोहोर डम्पिङ गर्ने काम गर्दा ग्रिन एन्ड क्लिन सिटी लालबन्दीको पहिचान चाहिँ लोप हुने अवस्थामा पुगेको छ। स्थानीय सरकार स्वायत्त शासन सञ्चालन ऐन अनुसार स्थानीय सरकारले फोहोर व्यवस्थापन गर्न डम्पिङ साइट नभए ल्यान्डफिल साइट बनाउनु पर्ने भए पनि लालबन्दी नगरपालिकाले कालिन्जोर खोला किनारमा लगेर अव्यवस्थित रूपमा फोहोर थुपारी आगो लगाउँदै आएको छ। यसले नगरपालिकाको असक्षमतासँगै मेयरको नियतमा समेत प्रश्न उठाएको छ। खोज खबरका लागि सर्लाहीबाट शङ्कर पहाडीको रिपोर्ट। हो, सर्लाहीको लालबन्दी नगरपालिकाले नगरभित्र उत्पादन भएका फोहोर उचित व्यवस्थापन नगर्दा स्थानीय आजित भएका छन्। स्थानीय सरकार स्वायत्त शासन सञ्चालन ऐन अनुसार स्थानीय सरकारले फोहोर व्यवस्थापन गर्न डम्पिङ साइट नभई ल्यान्डफिल्ड साइट बनाउनु पर्ने भए पनि लालबन्दी नगरपालिकाले कालिन्जोर खोला किनारमा लगेर अव्यवस्थित रूपमा फोहोर थुपारी आगो लगाउँदा यसले स्थानीय सहित वातावरणमा समेत गम्भीर असर परिरहेको छ। तसर्थ यसतर्फ सबै सरोकारवाला निकायको ध्यान जाओस्। हवस् त आजलाई कार्यक्रम खोज खबर यति नै। कार्यक्रम खोज खबरका विषयमा कुनै प्रतिक्रिया छन् भने हामीलाई khojkhabar@sagarmatha.tv मा इमेल गर्न सक्नुहुन्छ अथवा फोन नम्बर 015706074 मा फोन पनि गर्न सक्नुहुन्छ। लुकेका र लुकाइएका खबर निरन्तर जारी छ। नेपालको पहिलो न्युज च्यानल सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।